नालापानीको युद्ध लड्ने वीर पुर्खाका सन्तान हामी। आज हामी त्यही नालापानीको बारेमा थप चर्चा परिचर्चा गर्नेछौँ। पैसामा गएर सास अड्केका नेताहरूले इतिहास पल्टाएर हेर्दा आफैले आफैलाई कति थुक्दा हुन्। देश बनाउँछु भनेर सत्तामा पुगेका नेताले देश बेच्दाखेरि आफूले आफूलाई कसरी हेर्न सक्दा हुन्? देशको माया हुनेले इतिहास पल्टाएर हेरुन्, आफ्नो मुखमा आफैले थुकुन्। अब भने लागौँ इतिहासतर्फ। नेपालले ब्रिटिश सरकारसँग लडेको पहिलो साहसिक युद्ध थियो नालापानीको युद्ध, जसमा गोर्खाको घर अधीनमा ब्रिटिश इस्ट इन्डिया कम्पनी र नेपाली सेनाबीच लडाईँ भएको थियो। नेपालको इतिहासमा उल्लेख गरिए अनुसार सन् 1814 अक्टोबर 22 का दिन अङ्ग्रेज सेनानायक जनरल गिलेस्पीले आफ्ना फौज लिएर देहरादून प्रवेश गरेका थिए। देहरादून कब्जा गर्ने अङ्ग्रेजहरूको योजना विफल पार्न नेपालका सेनापति अमरसिंह थापाले उक्त इलाकाको रक्षार्थ कप्तान बलभद्र कुँवरलाई खटाएका थिए। नालापानीको सबैभन्दा उच्च स्थानमा पर्ने खलङ्गा किल्लामा वीर बलभद्र कुँवरले आफ्ना नेपाली सिपाही, ग्रामीण महिला तथा केटाकेटी गरी करिब 600 जनाको टोलीमा बलभद्र कुँवरले युद्धको तयारी गरेका थिए। नेपाली फौजसित हतियारका नाममा केही तोप, भरुवा बन्दुक, ढुङ्गा मुढा, खुकुरी, धनुष बाण, भाला जस्ता अल्पविकसित साधनहरू मात्रै थिए। अङ्ग्रेजहरूका आधुनिक हतियार र सुसङ्गठित ठूलो फौजको सामना गर्नु नेपाली सेनालाई भने फलामको चिउरा चपाउनु सोसरह थियो। त्यसै बखत 30 अक्टोबरका दिन गिलेस्पीले आफ्ना मातहतमा भएका 3500 भन्दा बढी सेनाको साथमा किल्लामाथि आक्रमण सुरु गरे। तर किल्लातर्फ बढेका अङ्ग्रेज फौजका केही अधिकृत जवान मात्र बाँच्न सफल भए। लेफ्टिनेन्ट एलिससहित अङ्ग्रेजका धेरै सेनाहरू युद्धमा मारिए। प्रथम प्रयास असफल भएपछि अङ्ग्रेजहरूले थप तयारी गरी दोस्रो पटक हमला गरे। दोस्रो पटक जनरल गिलेस्पी समेत मारिए। गिलेस्पीको मृत्यु पश्चात तितरबितर फौजको नेतृत्वका भार कर्नल माबीले सम्हाले। माबीको पटक पटकको आक्रमण असफल भएपछि अङ्ग्रेजहरू युद्धद्वारा नेपाली वीर गोर्खालीलाई परास्त गर्ने आश मार्न थाले। त्यसपछि अङ्ग्रेजहरूले कूटनीति अपनाई किल्लाभित्र गएर पानीको मुहान थुनिदिए। अङ्ग्रेजहरूको उक्त धोकापूर्ण चालले नेपाली सेनाले पानी समेत पिउन पाएनन्। पानीको प्यासले किल्लाभित्र हाहाकार मचिन थाल्यो। बाहिरबाट शत्रुका तोपहरू अग्निवर्षा जारी थियो भने भित्र सारा फौज प्यासले तडपिरहेको थियो। त्यस्तो दर्दनाक परिस्थितिमा जीवित रहेका बाँकी वीर सेनाको हितको लागि बलभद्रले स्वत किल्ला छोड्नु परेको थियो। सन् 1814 नोभेम्बर 30 मा बलभद्रले किल्ला छोडेर जाँदा साथमा 70 जना सेना मात्र बाँकी थिए। किल्लाको स्वत त्यागपछि मात्र अङ्ग्रेजहरूको पाइला खलङ्गा किल्लासम्म पुग्न सकेको थियो। युद्ध पश्चात नेपालीहरूको पराक्रम र बहादुरीको प्रशंसा गर्दै अङ्ग्रेजहरूले एक युद्ध स्मारकको स्थापना गरे। उक्त स्मारकको शिलालेखमा लेखिएको छ, हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मानोपहार। हालको देहरादून स्थित सहस्त्रधार रोडमा पर्ने स्मारक भारतीय पुरातत्व विभागको संरक्षणमा छ। यो विश्वभरिको एकमात्र त्यस्तो उदाहरणीय स्मारक मानिएको छ जहाँ कुनै सेनाद्वारा आफ्नो शत्रु सेनाको अद्भुत वीरतालाई उल्लेख गरिएको छ। भारतको उत्तराखण्ड राज्य अन्तर्गत पर्ने देहरादूनको नालापानीमा पर्ने खलङ्गा किल्लाले नेपाल र नेपालीको गौरवमय इतिहास बोकेको छ। इतिहास सुन्दा र पढ्दा मात्रै देशप्रेम जगाउने होइन, सदैव देशलाई माया गरौँ। इतिहासले दिएको कोसेलीलाई सँगालेर राखौँ। आजको जानकारी तपाईहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।